तपाईँ, म त नाइट गाडीमा पहिला धेरै हिँडेको है, बाइक गाडीमा चाहिँ। अब मेरो त उता पूर्व भएपछि यहाँ काठमाडौँ बसेँ भएपछि बच्चादेखि नाइटमै हो।
नाइट हान्नै पऱ्यो।
अनि हेटौँडातिर चाहिँ चेन्ज हान्दो रहेछ क्या ड्राइभर।
रातिको त हान्छ।
तर पाइलटहरू चाहिँ के गर्छन् भनेको क्या?
पाइलटको त्यति लामो तर धेरै लामो भयो भने त चेन्ज हुन्छ होला
हुन्छ, स्लिपिङ क्याबिन हुन्छ,
उनीहरू होइन
नि।
सुत्ने।
निदाउ कहाँ, पाइलट चाहिँ कहाँबाट चेन्ज हान्नु?
ए ब्रो,
अरे धेरै लामो छ भने बिचमा ट्रान्जिटमा त अर्को जान्छ नि त नि भन्नु खोजेको क्या।
ए
सुत्ने क्याबिन हुन्छ भने सुत्ने क्याबिन हुन्छ, एउटाले कन्ट्रोल गर्छ।
लामो फ्लाइटको चाहिँ ट्रान्जिट हुन्छ नि,
अटो पाइलटमा हालिदिन्छ होला होइन?
अटो पाइलटमा हालेर।
कति सिस्टमको अटो पाइलट हुन्छ, तर एकजना मोनिटर त गर्नु पऱ्यो नि त, केही आउला अब फ्युल गएन भनेर बत्ती बल्ला दुइटै पाइलट गरेर आउँदा गयो त फेरि एकजना चाहिँ हेर्नुपर्ने हुन्छ, एकजना सुत्न जान्छ क्या।
ए ए ए ए एमा एउटा पाले बस्नु पऱ्यो।
एउटा पाले बस्छ सबै मोनिटर गरेर, एउटा सुत्न जान्छ।
मा कसम।
अब त्यो सुत्न जाँदाखेरि एउटा एयरफोर्स जहिले पनि हराएर आउँछ।
आम्बो।
अनि एउटा सुत्दै सुत्ने ठाउँ हुन्छ होइन, अनि उसले सुतेर आएपछि अनि त्यो टाइपको हो।
राम्रो थियो है।
तर टेक अफ गर्दा र ल्यान्डिङ गर्दा क्याप्टेन चाहिँ हुनु पऱ्यो।
मेन भनेको त्यही पार्ट हो नि त, मेन पार्ट त।
मेन भनेको त्यही त्यो यस्तो लाँदाखेरि त चुइँ पार्ने,
हुने होइन।
हुन्छ नि त, जिउै तल जान्छ नि त।
जबसम्म त्यो लेभलमा आउँदैन नि सिरिङ्गै त्यो रोटेपिङ चढे जस्तो खालको हुन्छ।
हो,
अनि ओर्लिने बेलामा यो समात्नु पर्ने, घडाक्कै पार्छ नि त तल।
त्यो ओर्लिने बेला त कहिले बादल हुन्छ क्या यतातिर, त्यो हाम्रो अब यतातिर ओर्लिँदाखेरि त्यसपछि प्लेन स्वाट टर्न हान्दा ल्वात्त तल जान्छ, गयो बादल मान्छे।
त्यो फ्री फल हो।
फ्री फल हो त्यो त।
अस्तिमा यहाँनिर आउने बेलामा त्यो कति अस्ति यही भर्खर साउदीबाट आउँदा पानी परिरहेको रहेछ होइन, पानी परिरहेको रहेछ।
प्लिज माइकमा प्लिज।
अनि मेरो साइडमा म्यानेजर थियो क्या त्यो चार्ली। अनि पानी पर्दाखेरि चाहिँ त्यो पखेटाले चाहिँ पानी पुरै उछिट्याइदिँदो रहेछ नि त।
हो।
ओइ मुजी तेल झारो यार।
आम्मा
आम्मा कसम हो दाइ, ए आम्मा कसम दाइ होइन, खोइ के एयर ट्राफिक के भइरहेको छ, ल्यान्ड हुन अलिक टाइम लाग्छ भनेर बोलो होइन। अनि मैले अगाडि देखिसकेको थिएँ क्या त्यो पानी छेपेको होइन, मैले नि त्यो दिमागमा आएन पानी छेपेको के हो थाहा भएन होइन, हेरिरहेको छु के होला भने त्यो मुजीले देखेछ। अनि मलाई के भन्यो भने तेल झारिरहेछ भन्यो क्या। मैले सोचेको तेल झार्ने त मैले त्यो इमर्जेन्सी ल्यान्डिङमा मात्र झार्छ भन्ने सुने नि त। अमिलो भयो नि म त एकैछिन। अब झर्ने बेला भएछ, के गरौँ गरौँ भएन, भरे उता हेरेको उतापट्टि पनि त्यस्तै छ क्या, दुईपट्टि नै पानी फालिरहेछ। अर्कोलाई सोधेको, ए मुजी तेल त्यसरी फाल्छ मुजी भन्छ क्या, तेल त तलबाट कताबाट फाल्छ अरे नि त। उसले अब म भन्छु पुरै पानीको त्यो नै गइरहेछ क्या, उसले चाहिँ तेल फाल्यो भने तर्सायो नि त है एकछिन मुजी फ्लाइ दुबईमा।
त्यो पखेटाबाट फाल्छ तेल।
कहाँ फाल्छ होला र पखेडाबाट त तलबाट होला नि, तल
तपाईँ पनि नदिस तर्साइदिनु न बिचराले त्यत्तिकै।
म त अब के तर्सिनु, म भइसक्यो त।
पखेटा त हो त फ्युल ट्याङ्क भनेको। हेर,
अर्को जोडी पनि जानु परेन।
प्लेनको फ्युल ट्याङ्क भनेको पखेटै हो क्या।
स्टोरेज भनेको पङ्खा नै हो अरे।
ए हो,
ए हो,
पखेटाबाट तल फ्युजलाज हुन्छ होइन, अनि त्यसपछि फेरि इन्जिनमा अब तिम्रो कस्तो हुन्छ भन्दाखेरि तिम्रो प्लेन त यसो हुन्छ यता हुन्छ नि त, अब पखेटामा हुन्छ, अब इन्जिनमा तेल जानुपर्ने, अब तेल सबै यतातिर थियो, इन्जिनै बन्द भयो भन्ने टाइपको हुन्छ।
तर फाल्नु चाहिँ कताबाट फाल्छ?
त्यस्तो नहुनलाई पम्पले काम गर्छ जहिले पनि क्या। सो इक्वल कम्पार्टमेन्टमा जोडायो हुन्छ, कम्प्लेक्स छ ब्रो। एरोप्लेन त्यसै उड्ने हो र ब्रो?
होइन नि त,
त्यो उयो पाइलटहरूले पनि पढ्न त हेभी पढाइ हुन्छ होला होइन?
पढ्नै पऱ्यो।
पढ्नै पर्यो।
उडाउँदा उडाउँदा पनि पढेर हुन्छ न।
कस्तो डक्टर पढ्न खतरा हो कि पाइलट पढ्न खतरा हो?
पाइलट पढ्नु खतरा नि, डक्टर पढ्नु खतरै हो। अब पाइलट पढ्यो एरोस, डक्टर पढ्यो नर्स।
पाइलटले पनि साइन्सै पढ्छ होला होइन, इन्जिनियरतिर जाने कि के हो?
साइन्स पढ्नु परेन के अरे, प्लस टूसम्म पऱ्यो के अरे।
पाइलट हिसाबहरू हो, पाइलट
कहाँ +2 पढ्ने बित्तिकै पाइलट हुन्छ हौ?
ए होइन हो, त्यसरी पढ्नु पऱ्यो, त्यो पाइलटतिर पढ्न जानु पऱ्यो भने क्या।
प्लस टू पछाडिको कोर्स जस्तो अब डक्टर पढ्न नेम भाइ बहिनी गएर नाम निकालेर के के गर्नु पर्थ्यो नि
त्यस्तै
डक्टर पढ्न त मुला ब्याचलर स्याचलर एमबिबिएस के के हुन्छ नि त होइन?
त।
हो। त्यो पाइलटको चाहिँ
हो, त्यस्तै त्यस्तै
त्यही त। अब
प्लस टू पछि छुट्टै पढ्छ के अरे क्या।
हुन्छ क्या पाइलटको।
डक्टर पढ्नुले के पढ्नु पऱ्यो? रगतको बारेमा पढ्नु पऱ्यो, पिसाबको बारेमा पढ्नु, अर्गेन अनि औषधिको बारेमा पढ्नु पऱ्यो, अनि बल्ल एउटा
म होइन, म सिधै यो अर्ग्यानको मात्र पढ्छु भन्न पाएन, डक्टर हुन
पाउँदैन नि हौ।
होइन,
होइन।
त्यो अर्गेनमा कुन औषधि।
त्यो त स्पेसलिस्ट हो पछि गएर एमबिबिएस पढेर तिम्रो त्यो गरेर सबै पढ्नै पऱ्यो, पढ्नै पऱ्यो।
सुरुमा चाहिँ बेसिक कुरा चाहिँ सबले पढ्नु पर्यो, त्यस पछाडि पछि चाहिँ के को विषयमा जान्छस् त, के को विशेषज्ञ हुन्छस् त भन्नेमा चाहिँ हो।
हो, एउटा स्पेसिफिक केमा नाम निस्किन्छ तेरो भन्ने कुरा हो। त्यसपछि फेरि गाह्रो हुन्छ नि त नि।
एमबिबिएस एमडी गर्ने के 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 भन्छ नि।
एमडी गर्ने, त्यसपछि केमा केमा स्पेसलाइज हुने, त्यो छुट्टै भयो।
भनेपछि पाइलट पढ्न अझ गाह्रो उस्तै होला।
होइन, ए पाइलट पाइलट जे
पढाइ जे पनि गाह्रै हो क्या दाइ,
पाइलट पढ्न महँगो मात्रै हो,
पढ्दा नि गाह्रो हो।
नपढ्नेलाई जे पनि गाह्रो हो।
पाइलट पढ्न महँगो मात्रै हो होइन। पाइलट जस्तो सिम्पल म्याथमेटिक्स हो, जियोग्राफी हो, अब क्लाउडको बारेमा, वेदरको बारेमा होइन, तिम्रो हिसाबहरू भयो, एङ्गल स्याङ्गल अलिअलि म्याथमेटिक्स त्यो कुराहरू होला। अब तिम्रो फ्लाइट साइट हिसाब गर्नु पऱ्यो, लोड सोड त्यो सबै अहिले त कम्प्युटरले हान्छ सबै चिज होइन। तिम्रो धेरै जसो कम्प्युटरले गर्छ अहिले, धेरै कम चिज गर्नुपर्ने हुन्छ पाइलटले।
पाइलट बन्न अलिकति मुटु चाहिँ चाहियो भन्ने कुरा हो।
मुटु होइन, पैसा चाहियो, किनकि त्यो पाइलट सिक्नलाई
पैसा पनि चाहियो, मुटु पनि चाहियो नि। मुझे उड्नु नचाहिने त के काम?
तर त्यही त भने पाइलट बन्छु तर धेरै साहसको काम भन्ने उनीहरूले गरेको
मुटु चाहिएन मुझे हरेकचोटि। सासको काम भने अलिक पनि आकाशमा उडाउनु पऱ्यो, कतिजनाको ज्यान लिएर हिँड्नु पऱ्यो। डक्टर भनेको त
अनि
कस्तो कुरा गरे तिमीले अहिले चलाएर जुन CB 350 छ नि होन्डाको, त्यो पनि मुटु लिएर चलाउनु पऱ्यो नि बाबु।
हुन्छ
के कुरा गरे, दुइटा चक्का घुमिरहेको छ, त्यो माथि बसिरहेको छ तिमी।
हो त अनि
होइन। धरतीमा र आकाशमा फरक भयो नि त दाइ। धरतीमा पनि बिस्तारै कुदाउनु त मिल्यो, प्लेन त के गर्न मिल्छ र? ल यहाँ बाइकमा लड्दिनँ भनेर त 15मा कुदाउनु पनि मिल्यो नि त नि।
ल तँ पनि अमेरिका त्यो बक्साभित्रै बसेर जा नि त तँ पनि मुजी ल, त्यो कन्टेनरमै जा त मुजी।
प्लेन त मिल्दैन नि। त्यो लजिक के छ त्यसमा? लजिक प्लेन नचढ्ने भनेको सेफ छैन भनेको के?
प्लेनै नचढ्ने भनेपछि त्यो के त? कन्टेनरमा जाने मध्ये ऊ पनि हो मुजी।
त्यसमा लजिक केही छैन, सेफ चाहिँ छैन भन्ने कुरा हो क्या।
फेरि डक्टरलाई पनि रिस्क त रिस्कै हुन्छ पढाइमा त अब मुटुकमा यसो गर्नु पऱ्यो, कहाँ नसा स्वाट्टै अलिकति भइदियो भने त सकेन।
रिस्क छ नि डक्टरलाई पनि। डक्टरलाई त अर्को मर्ला भन्ने रिस्क भयो,
डक्टरलाई रिस्क होइन,
अनि अरू मर्ला
आफू पनि मर्ला भन्ने रिस्क भयो नि त।
बिरामीलाई रिस्क हो त्यो।
त्यही त, अरू मर्ला भन्ने रिस्क भयो डक्टरलाई चाहिँ।
सो अब रेस्टुरेन्ट पनि भइसक्यो, घर पनि भइसक्यो, अब गाडी किन्ने होइन?
अब गाडी मात्र बाँकी भयो।
हेलो।
कति बज्यो? ए कति घन्टा भयो?
यही छु, सकेको छैन के, लास्ट लास्ट हो।
ए, अबि 6:30 भइसक्यो।
6:30 भइसक्यो।
सुनौ न सुनौ।
अब सकिन्छ गफै गफमा अब यहाँ
भुलिहाल्यौँ हामी, अब सकाइदिनुपर्छ।
अब म कल गर्छु पख 5 मिनट।
त्यो दुइटा ब्याग ल्याउ न।
तरकारी लिएर आऊ भन्ने।
गफ नहुँदैन फेरि।
अनि होइन यस्तो हो नि त, अब अहिले मम्मीहरू सबै माइत जानु उता जानु भएको छ।
ए, कुखुराको मासु ल्याऊ भनेको।
अनि ए, अरे क्या? गफ नदिएर। के हो दाइ, चाहिँदैन भाइ त के हो हो कि रहन।
चाहिँदैन होला हौ।
चाहिँदैन।
राख्न किन, के छ र?
अब मैले ल्याउ न दिइसकेपछि के यार कस्तो।
होइन तर समम समम।
त्यही त।
किन तिमीलाई अप्ठ्यारो हुन्छ मन?
होइन के अप्ठ्यारो के छ र सामान चाहिँ के छ?
अप्ठ्यारो के को? प्राउड मोमेन्ट हो नि दाइ।
पैसा दिएको छ।
मर्च सर्चहरू हो।
हामीलाई पनि आज स्पोन्सर आएको हो क्या, आजको एपिसोडलाई मात्रै आएको हो।
ल।
त्यही भएर यो त तिमीहरूलाई ल यो दाइ छोइदिनु पहिले। ल ठुलो मान्छेले छोएपछि यो चाहिँ थ्रेड्सको तर्फबाट।
दुइटै मलाई हो कि भाइलाई नि छ?
भाइलाई छ नि।
तर्फबाट गिफ्ट।
थ्रेड्स अरे, थ्रेड्स भनेको दोकान हो कि क्या?
हो।
लुगा पसल।
होला, उहाँको तर्फबाट तिमीहरूलाई
साइज मिलेन भने फिर्ता, उसलाई त साइज मिल्दैन होला दाइ। भाइ उसलाई त हुँदैन, 100 हुँदैन।
फिर्ता आउँछ नि, तिमी पिर नगर नि त्यो। थ्रेड्सको तर्फबाट तिमीहरूलाई यो गिफ्ट ह्याम्पर दिएको।
हुँदैन होला भाइ, त्यो मै लाग्छु।
हो।
घरमा बुढी मेरो पनि छ हौ, बुढीले लगाइहाल्छ नि।
ए अन्त।
थ्रेड्स इस्टाब्लिस 2022मा इस्टाब्लिस भएको रहेछ यो।
मलाई
के थ्रेड्स राम्रो हो त दाइ।
त्यसको तर्फबाट तिमीहरूलाई गिफ्ट ह्याम्पर आएको छ।
मैले सुने हो थ्रेड्स एनपी भन्ने होला।
अँ हो के अरे, थ्रेड्स एनपी भनेर।
होला, मैले काहीँ के इन्स्टामा देखाएको थिएँ यसलाई कतै।
ओके।
मेसेज आएको थियो नि त।
म्यासेज त छैन।
दाइ भनेर हामी प्रमोट गर्छ।
होइन आजकल म यस्तो मात्र हो क्या गेटअप।
अँ सही हो। सल्लु भाइ गेटअप हो दाइ।
होइन, फुल मद्रासी हो यो, मद्रासी। मैले आज भेटे बित्तिकै भनेको चाहिँ अहिले आफूले भन्यो नि म मद्रासी मुभी हेर्छु बबाल एकचोटि लास्ट भन्नु।
तर यो त दाइ दबङवाला ड्रेसअप हो नि उहाँको कसम।
ठिकै छ दाइ, म सल्लुको लास्टै फ्यान पनि।
हो।
दबङवाला।
डेन्जर फ्यान हो नि।
हो र?
अस्ति नेपाल आउँछु भन्दाखेरि भिआइपी टिकट 25 कि 30 हजारको काटेर रेडीमा बसेको थिएँ।
आएन है।
पैसा?
कस्तो पैसा फिर्ता गरिदियो पछि।
आएन नि।
आयो मेरो त फिर्ता।
होइन, सल्लु चाहिँ आएन।
सल्लु त आएन।
सल्लु चाहिँ बिच्केर आएन के भएर।
प्रभु खोइ केबाट कटाएको थियो, 25,000 थियो होला हौ भिआइपीको।
भेट्नलाई।
सल्लुको त पहिला जमानामा चाहिँ लास्ट डेन्जर फ्यान हो।
है?
अब अहिले त अब अहिले अब टाइम अनुसार अब हामी पनि त्यस्तो कुनैलाई फ्यान भन्दै बसिँदैन नि त। अब भन्नाले अब आइडलाइज त रोनाल्डोलाई गर्छु नि होइन, तर अब एउटा उमेर हुँदै गइसकेपछि त्यो डाइहार्ड फ्यान पनि हट्दै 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 जाँदो रहेछ क्या होइन। त्यो रहरहरू पनि अलिक मर्दै जाँदा जमानामा युट्युबमा मैले सलमान खान पर्फर्मेन्स भन्दै मैले अवार्डमा नाचेको मात्रै हेरेर बस्थेँ।
आमा है पहिले त सल्लु हिरो हो नि पहिलेको त।
त्यस्तो त्यस्तो।
बवाल हो।
अहिले पो एक्टिङ गर्छ र
एक्टिङको होइन, एक्टिङको कुराले फ्यान भयो क्या होइन नि सल्लुको त।
मान्छे भएर पर्सनालिटीबाट
सल्लुको त पर्सनालिटी यस्तो हाउभाउ हल्का होइन, यस्तो यस्तो टाइपको मात्र भयो नि त ऊ त।
पर्सनालिटी त हो नि। भाइजानहरू।
हातले काम गर्ने खालको भयो नि त सल्लुको भयो।
अहिले नेपाली गेमिङ कम्युनिटीको सल्लु नै हो यता पनि।
आमा, सल्लु भाइ।
सल्लु मात्र होइन, तिमी अब हल्का मद्रासी र त्यो वाला तिम्रो
अल्लु अल्लु।
अल्लु पनि हो, तिमी अल्लु पनि हो, सल्लु अल्लु दुइटै।
अल्लु सल्लु दुइटै हो तिमी।